हामी प्रभावमा बाँचेका छौँ। हामीलाई हरेक वस्तुले प्रभावित गर्छ। जे देख्यो त्यसले प्रभावित गर्छ, जे सुन्यो त्यसले प्रभावित गर्छ, गन्धले प्रभावित गर्छ, आवाजहरूले प्रभावित गर्छ। हामी पूर्ण रूपमा प्रभावमा छौँ। हाम्रो जीवन नै बाह्य प्रभावबाट निर्माण भएको छ। सब कुरा प्रभावमा छ। अब मूल कुरा रह्यो के को प्रभावमा हामी बाँचेका छौँ। बाहिर दुईटा कुरा छ, एउटा सकारात्मक, अर्को नकारात्मक, एउटा गुणकारी, एउटा अवगुणकारी, एउटा हामीलाई प्रिय लाग्ने, अर्को प्रिय नलाग्ने। यी दुईटा धारमा बाहिर विषयहरू, वस्तुहरू पाइन्छन्। राम्रो लाग्ने, मनपर्ने वस्तु देख्यौँ भने त्यसको हामीमा राम्रो प्रभाव पर्छ, हाम्रो मन पनि खुसी हुन्छ, हाम्रो शरीर पनि खुसी हुन्छ। आफूलाई मन नपर्ने नराम्रो कुरा देख्यौँ भने फेरि हाम्रो मन दुखी हुन्छ, शरीर दुखी हुन्छ। यी राम्रा या नराम्रा कुराहरूले हामीलाई असर गरिरहेका छन्। त्यसैले हाम्रा अग्रजहरूले, जान्ने मान्छेहरूले चाहिँ के भने भने, बाबु तिमी राम्रो राम्रो कुराको प्रभाव मात्रै ल्याऊ, नराम्रो कुराको प्रभाव नल्याऊ, छोडिदेऊ नराम्रोलाई, राम्रो ल्याऊ भनेर छान्न सिकाए। तर रमाइलो कुरा छ, कसरी छान्ने? बाहिर त सबै कुरा छ, मन परे पनि छ, नपरे पनि छ, बाहिर वस्तु छ नि त, के गर्ने, हटाउन सकिन्न। कति विषयहरू मन पर्ने छन्, कति विषयहरू मन नपर्ने छन्, कति राम्रा छन्, कति नराम्रा छन्। अब छान्ने चाहिँ कसरी त? छान्ने सुन्दर तरिका पनि हाम्रा पूर्वजले सिकाएका छन्। गहिरिएर बुझ्यौँ भने है, बाहिर जे वस्तु छन्, जुन वस्तुमा ध्यान देऊ त्यसको मात्रै प्रभाव पर्छ है तिमीलाई भने। जेमा ध्यान दिँदैनौ त्यसको प्रभाव चाहिँ पर्दैन। थाहा नपाएको वस्तुको प्रभाव पर्दैन, थाहा पाइसकेपछि प्रभाव पर्छ। यो थाहा पाउनु महत्त्वपूर्ण रहेछ। त्यसकारण गलत कुरामा आफ्नो थाहा पाउने क्षमता अथवा आफ्नो मन अथवा आफ्नो होस नलैजाऊ। जे जे कुरा मन पर्छ तिमीलाई त्यो ठाउँमा मात्रै तिम्रो होस, तिम्रो ध्यान, तिम्रो मन लिएर जाऊ। गलत कुरामा लग्यौ भने प्रभाव तिमीलाई गलत पर्छ र मन लगे पर्छ, नलगे पर्दैन। जतिसुकै बाहिर नराम्रो कुरा होस्, मेरो ध्यान त्यसमा गएको छैन भने म थाहा पाउँदिनँ। थाहा नपाएपछि के को प्रभाव? कुनै प्रभाव पर्दैन। जस्तो खाना खाँदैछ कोही, खाना खाँदाखेरि हुन्छ नि कहिलेकाहीँ खानेकुरामा किरा फट्याङ्ग्राहरू पर्न सक्छन्, साङ्लाहरू पर्न सक्छन्, जे पनि हुन सक्छ, झिँगा पनि पर्न सक्छ, भन्न सकिन्न। खानेकुरामा के मिसिन सक्छ। अब सबै ठाउँमा राम्रै हुन्छ भन्ने छैन। छोपछाप गरेर राखेको ठाउँमा पनि कहीँ न कहीँबाट त्यस्तो पर्न सक्छ, अथवा केलाउँदाखेरि राम्रोसँग नकेलिएको हुन सक्छ। अब किरा परेको थियो तर खाइदियो, थाहा पाएन, किरा देखेन उसले, किरा छ भन्ने यादै भएन, खाइदियो भने केही थाहै हुँदैन, फरकै पर्दैन, कुनै प्रकारको त्यसको प्रतिक्रिया तुरुन्तै हुँदैन। तर जब मुखमा हाल्यो अनि जिब्रोले थाहा पायो, स्वादले थाहा पायो, ल किरा खाइयो, कसैको पखेटा यसो देखियो अनि मुखमा यसो निकाल्यो, हेऱ्यो किरा पो छ। त्यसपछिबाट भन्नुहुन्छ भने उसको बेहाल हुन्छ, बमिट गर्ने, उल्टी गर्दा गर्दा हैरान, सब फालिदियो। त्यो एकछिनपछि त मान्छे त अस्वस्थ हुन्छ पुरै। किन अस्वस्थ भयो? उसले मैले किरा खाएँ भन्ने थाहा पायो, थाहा पाएपछि प्रभाव पर्यो। यदि थाहा नपाइकन तरकारी नै भन्ठानेर खाइदिएको भए केही याद हुँदैन थियो, उसमा प्रभाव पर्दैन थियो। यसको अर्थ के भने जे थाहा पायो अनि प्रभाव पर्छ, थाहा नपाई प्रभाव पर्दैन। थाहा पाउनु सर्वाधिक महत्त्वपूर्ण, यही थाहा पाउनुलाई ध्यान भनियो। त्यसकारण तिमी यस्तो कुरा थाहा पाऊ, जुन कुराले तिम्रो हित गर्छ। जसले हित गर्दैन त्यो थाहा नपाऊ। अब थाहा नपाउन के गर्ने त? आफ्नो चेतना, आफ्नो ध्यानलाई गलत विषय, गलत वस्तुमा नलैजाने, रोक्ने। र रोक्न सकिन्छ, रोक्ने अभ्यास गर्नुपर्छ। यही अभ्यासलाई त ध्यानको अभ्यास भनियो। साधना भनेकै यही हो। नराम्रो कुरामा मेरो मन नजाओस्, राम्रो कुरामा मात्रै जाओस्, त्यसको अभ्यास गर्नुलाई साधना भनिन्छ। त्यत्तिकै चाहिँ हुँदैन। आज मात्रै मैले चाहेर नराम्रोमा मन लैजाँदिनँ भनेर कहाँ हुन्छ र? सधैँ त्यतै लैजाने बानी लागेको छ, जहिले पनि नचाहिने नचाहिने कुरामा मन लैजाने बानी लागेको छ, अनि अहिले झ्याप्पै रोक्न खोजेर कहाँ रोकिन्छ र नि? अभ्यास गर्नु पर्यो नि, साधना गर्नु पर्यो, त्यसपछि जाँदैन मन। जता लैजान चाह्यो त्यतै आफ्नो मनलाई लैजान सकिन्छ। त्यो क्षमता हामी सबैसँग छ। बाह्य विषयहरू, भित्री विषय पनि त्यस्तै छन्। हाम्रो मनमा विचार चल्छन्। अब विचार त विचारशील प्राणी हो नि, मनमा विचार नआइजो भनेर हुन्छ र? आउँछ नि। त्यही विचार, त्यही सोच, त्यही बुद्धिमत्ता, यही सबै आउने भएर त मान्छे भएको नि। विचारै नआउने, इच्छा नै नजन्मिने, नयाँ नयाँ इच्छाहरू नआउने भइदिए त मान्छे हुँदैन थियो, जनावर हुन्थ्यो। जनावरमा भिन्न भिन्न इच्छाहरू आउँदैनन्। एउटा जनावरमा जे इच्छा आउनुपर्ने हो त्यही मात्रै आउँछ, अरू आउँदैन। एउटा मृगमा मासु खाने इच्छा कहिल्यै जन्मिँदैन, उसमा त घाँस खाने मात्रै इच्छा जन्मिन्छ। कसरी घाँस खोजौँ त्यति नै रहन्छ, प्रयत्न त्यही रहन्छ। प्राय जनावरहरूलाई हेऱ्यौँ भने जनावरहरूमा एउटै ध्यान हुन्छ, खाना कसरी जम्मा गर्ने, र कुनै कुनै जनावरहरूको बास कसरी बनाउने, आफ्नो वासस्थानको बनाउनको लागि पनि ध्यान गएको हुन्छ। खानेकुरामा बढी ध्यान गरेको गएको हुन्छ। हाम्रा ऋषिहरू भन्छन् जम्मा चारवटा कुरामा जनावरको पनि ध्यान जान्छ, आहार, निन्द्रा, भय, मैथुन। यतिमा चाहिँ जनावरको पनि ध्यान जान्छ, मान्छेको पनि जान्छ। र मान्छेको पनि यति चारवटामा मात्रै गयो भने चाहिँ त्यो पशुतुल्य नै हो भन्छन्, पशु जस्तै भयो। त्योभन्दा भिन्न भिन्न विषयमा मानिसको ध्यान जानुपर्छ मानिस हुनको लागि, किनभने मानिस सचेत व्यक्ति हो, उसका भिन्न भिन्न इच्छाहरू जन्मिनुपर्छ। त्यति चारवटा इच्छाले मात्रै पुग्दैन। आहार, निद्रा, भय, मैथुन यतिको मात्रै इच्छा राख्नु भनेको चाहिँ जनावर तुल्य हुनु हो। त्योभन्दा भिन्न भिन्न इच्छा मनमा आए मान्छे मानिस भयो। भनेपछि इच्छा हुनु त मानव हुनुको प्रतीक हो, मानवीय गुण हो। त्यसकारण मनमा इच्छा आएनन्, विचार आएनन् भने त मान्छे भएन। आउनुपर्छ, मनमा विचार आउनुपर्छ र विचार आउने होइन, गर्नुपर्छ। आफैले विचार गर्नुपर्छ जानी जानिकन, आफ्नो इच्छा पूर्ति गर्ने विचारहरू गर्नुपर्छ। तर हाम्रो मनमा विभिन्न प्रकारका अनियन्त्रित विचार आउँछन्, अनियन्त्रित इच्छा आउँछन्। कस्तो कस्तो विचार, कस्तो कस्तो इच्छा आए त्यो पनि थाहा हुँदैन हामीलाई। त्यसमा पनि नकारात्मक इच्छा विचारहरूमा मेरो ध्यान गयो भने म दुखी हुन्छु, सकारात्मक इच्छा विचारहरूमा ध्यान गयो भने म दुखी हुन्न। मैले मेरो मनमा आउने नराम्रा कुराहरू थाहा पाएँ भने त्यसको प्रभाव ममा पर्छ, थाहा पाइनँ भने पर्दैन। विचार त के के आयो होलान् आयो होलान्, यादै गरिएन भने त्यसको प्रभाव परिराखेको हुँदैन। मनमा चल्ने विचार होस् या बाहिर हुने गतिविधिहरू हुन्, राम्रोमा ध्यान दिए राम्रो प्रभाव पर्छ, नराम्रोमा ध्यान दिए नराम्रो प्रभाव पर्छ। अब मूल प्रश्न के छ भने भित्र मनमा चल्ने विचारहरू नराम्रो मात्रै चल्न थाले भने अब ध्यान नलैजाउँ भने नि के गर्नु त, त्यही विचार चल्छन्, त्यहाँ ध्यान गइहाल्छ क्यारे, अनि गएपछि आफूलाई प्रभाव परिहाल्यो। यी नराम्रालाई चाहिँ कसरी हटाउने अथवा त्यहाँ ध्यान लैजानबाट कसरी बच्ने, हाम्रा ऋषिहरूले सुन्दर तरिका सिकाएका छन्, हाम्रा अग्रजले, त्यसलाई अनुसरण गरे हुन्छ। बाहिर उनीहरूले के गरे हेर, जसलाई सम्झिन्छौ त्यसको प्रभाव तिमीमा पर्छ। कुनै पनि वस्तुमा तपाईँले ध्यान दिनुभयो त्यसको गुण तपाईँमा आइहाल्छ, त्यसको प्रभाव आफूलाई आउँछ, रिफ्लेक्सन आउँछ। उज्यालोमा हेरेदेखि उज्यालोको प्रभाव पर्छ, अँध्यारोमा हेरे अँध्यारोको प्रभाव पर्छ। तिमीमा प्रभाव त पर्छ पर्छ। त्यसरी प्रभाव पर्छ भने बाहिर तिमी राम्रा राम्रा कुराहरू हेर्न सुन्न सिक, तिम्रो भित्री मन आफै रूपान्तरित हुन्छ। किनभने बाहिर जे देख्छौँ विचार त्यसैको चल्छ। एउटा कुरा हेऱ्यो अर्को विचार चल्दैन। यदि हिलोमा हिँडिरहेको छ, नदीमा हिँडिरहेको छ, बर्खामा हिँडिरहेको छ भने उसलाई मरुभूमिको सपना देख्दैन, मरुभूमिको विचार चल्दैन, सुक्खा मौसमको विचार चलिरहेको हुँदैन। जे उसले भोगिराखेका हुन्छ दिनभरि उसको मनमा त्यही विचार गाढा हुँदै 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 जान्छ, तिनै विचारहरू आउँछन्। हामी दिनभरि जस्तो क्रियाकलाप गर्छौँ, जस्तो कर्म गर्छौँ, जस्तो देख्छौँ, जस्तो बोल्छौँ, जस्तो सुन्छौँ, हामी चुपो लागेर बसेको बेलामा अथवा सपनामा पनि तिनै तिनै कुराहरू आउन थाल्छन्। हाम्रो मनमा तिनै कुरा खेल्छन्। कहिल्यै नदेखेको, नसुनेको, नबुझेको कुरा मनमा खेल्छ र जुन विषय अहिलेसम्म हामीलाई थाहै छैन, जीवनमा कहिल्यै देखेका छैन, त्यस्तो विषय हाम्रो मनमा कुरा खेल्छ। त्यो विषयको खेल्दैन। जे सुनेको छ, जे बुझेको छ, जे देखेको छ त्यो मात्रै खेल्छ। त्यसको अर्थ तिमी राम्रो कुरा हेर, राम्रो सुन। अब राम्रो सुन्नलाई के गर्ने त? हाम्रा ऋषिहरूले भने, हेर बाबु, भगवानको नामको कीर्तन गर अथवा भगवानको नामको गीत बनाएर तिमी गाउन सुरु गर। अब गीत पनि धेरै प्रकारका हुन्छन्। तपाईले कहीँ वियोग भएको, बिछोड भएको, कोही छुटेको, टुटेको, कसैले धोका दिएको, कसैले दुःख दिएका शब्दहरूको संयोजन गरेर गीत बनाउनुहुन्छ र सुन्नुहुन्छ भने त्यसको प्रभाव पर्छ। त्यस्तै गरी धोका दियो, यो गर्यो, मान्छेले धोकै दिन्छन्, मान्छे त बदमासै हुँदा रहेछन्, यस्तै यस्तै मनमा कुरा खेल्न थाल्छ। अनि कसैले राम्रो गरेको, प्रगति गरेको उत्साही गीतहरू सुन्नुभयो भने त्यस्तै प्रभाव पर्छ, तपाईँमा पनि उत्साह आउँछ, आहा है है त्यसले गरेछ यसरी म पनि गर्छु। अनि प्रेमपूर्ण, प्रेम जगाउने प्रकारका गीत सुन्नुभयो भने त्यही जाग्छ। गीत भिन्न भिन्न छन्। त्यसैले यहाँ चाहिँ हाम्रा ऋषिहरूले के गरे भने, हाम्रा पूर्वजले के सिकायो भने, भगवानको नामहरूको, राम, कृष्ण, शिव जेसुकै भने पनि भगवानका नामहरूलाई संयोजन गरेर गीत बनाए। अनि यो गीत गाऊ भने, भजन भनेर गाऊ भने। त्यसो गर्दा के भयो भने जुन भगवानको नाम सुन्यो त्यसको प्रभाव सिधै हामीमा पर्छ। राम सुन्ने बित्तिकै रामको चित्र हाम्रो मानसपटलमा बन्छ। जे शब्द सुन्यो, जे बोल्यो, बोल्न पाएको छैन, त्यसको चित्र हाम्रो मनमा बस्छ र त्यो चित्रले तुरुन्तै हामीभित्र विचार र भावलाई परिवर्तन गरिदिन्छ। राम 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 भन्ने बित्तिकै रामको छवि बन्यो, भित्रबाट एक प्रकारको श्रद्धा भाव जन्मिहाल्यो। कृष्ण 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 भन्यो, कृष्णप्रतिको श्रद्धा भाव भित्रबाट जन्मियो, विचार रूपान्तर भइहाल्यो, राम्रो विचार भयो। र हामीमा ती देवताहरू, जुन देवताहरूलाई हामी सम्झन्छौँ, ती देवताहरूको गुण हामीमा सर्छ, त्यसको प्रभाव हामीमा पर्छ र हामी पनि त्यस्तै हुन थाल्छौँ। जुन व्यक्ति सधैँ कृष्ण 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 भन्न थाल्छ, उसमा कृष्णको गुण सर्न थाल्छ। त्यसकारण धेरै देवी देवताहरूको नामलाई महत्त्व दियो। नामलाई किन महत्त्व दिएको भने नाम सम्झिने बित्तिकै उसको प्रभाव हामीमा आउँछ। जस्तो हामी बेलुका सुत्ने बेलामा कुनै भूत सम्झ्यौँ भने, दानव राक्षसको चित्र मानस पटलमा लिएर आयो भने रातभरि डर लाग्छ, त्यही सम्झिन्छ नि त, त्यही याद आउँछ। तर कुनै देवतालाई सम्झ्यौँ भने त्यसैको प्रभाव पर्छ, आनन्द आउँछ, प्रेम चाहिँ जागेर भक्ति चाहिँ जाग्न सुरु गर्छ। कुनै प्रेमिकालाई सम्झ्यौँ, प्रेमीलाई सम्झ्यौँ भने त्यो तत्क्षण हृदय गदगद हुन्छ, आनन्दित हुन्छ, त्यसको प्रभाव पर्छ। बेलुका सपनामा पनि हुनसक्छ, प्रेमिकै देखिएला। तर कुनै दुष्ट व्यक्ति जसले आफूलाई सताएको छ, आफूलाई दुःख दिएको छ, पीडा दिएको छ, त्यस्तो व्यक्तिलाई सम्झ्यौँ भने हुनसक्छ सपनामा पनि पीडा नै आउला।
जस्तो हामी विचार गर्छौँ, जस्तो विषयलाई सोच्छौँ, त्यसको सिधा सिधा असर हामीलाई गर्छ। आज तपाईँ हामी दुखी छौँ, हामी चिन्तामा छौँ, तनावमा छौँ, अनियन्त्रित विचारहरू आएका छन्, विचारले सताएका छन्, हाम्रो मन ठाउँमा छैन, ठेगानमा छँदै छैन भने हाम्रो आफ्नो कारणले हो। हामीले नराम्रा विषय सम्झेको कारणले, नराम्रा विषयहरूमा मन ध्यान लगाएको, मन लगाएको कारणले आज हामी समस्यामा छौँ। त्यसकारण जसलाई सम्झँदा हृदय गदगद हुन्छ, आनन्द आउँछ, त्यसैलाई सम्झौँ न। भगवान मन पर्दैन भने भगवान सम्झिनुभयो भने फेरि त्यसको सकारात्मक असर तपाईँलाई पर्दैन। जस्तो कुनै मान्छेलाई राम सम्झँदाखेरि आनन्द आउँछ होला, अब सबैलाई राम सम्झिँदाखेरि आनन्द आउँछ जरुरी छैन। कुनै व्यक्तिलाई राम पटक्कै मन पर्दैन, मन पर्दैन भने सम्झेर कहाँबाट आनन्द आउँछ नि? उसले अवगुण मात्रै देख्छ। रामलाई सम्झ्यो, रामका अवगुण चाहिँ देख्न थाल्छ, रामभित्र भएका सकारात्मक गुण देख्दैन, रामले गरेका नकारात्मक कुराहरूलाई मात्रै खेलाउन थाल्छ भने त्यसको चाहिँ उसलाई नराम्रो असर गर्यो। नसम्झ। तिमीलाई के सम्झिँदाखेरि आफ्नो हृदय गदगद हुन्छ, कसको नाम लिँदाखेरि चाहिँ तिमी खुसी हुन्छौ, बस त्यसको नाम ल्याऊ। जसलाई सम्झँदा आनन्द आउँछ त्यसलाई सम्झ, तर आनन्द आउने सकारात्मक प्रभाव छोड्ने विषयलाई सम्झ, कल्याण हुन्छ। र हाम्रा ऋषिहरूले भगवानहरूको चर्चा किन गर्न लगाए भन्नुहोला भने भगवानमा सामूहिक भाव हुन्छ। सामूहिक भावले धेरै ठुलो काम गर्छ। कुनै मन्दिरमा कुनै तीर्थ व्रत जाँदाखेरि तिमी त्यहाँ गयौ, त्यहाँबाट भगवानको दर्शन गर्यौ भने तिमीलाई यो यो कुरा राम्रो हुन्छ, तिम्रो मन ठिक हुन्छ अथवा तिम्रा बिग्रिएका कामहरू बन्द छन् भनेर भनियो। अनि मान्छेहरू गए त्यो ठाउँमा, भगवान्कोमा गए, दर्शन गरे, भगवान मलाई राम्रो गरिदिनु होला, म दर्शन गर्न आएँ कति टाढादेखि तपाईँको मन्दिरमा, मेरो यस्तो यस्तो काम बिग्रियो भगवान, कृपया अब तपाईँले बनाइदिनु होला, प्रार्थना गर्छ, पुकार गर्छ। उसको साँच्चै काम राम्रो भएको छ, साँच्चै नै राम्रो भयो, त्यो व्यक्तिको बिग्रेको काम बन्यो, उसले चाहेको जस्तो भयो। यस्ता धेरै उदाहरणहरू छन्। किन भयो? त्यो त्यहाँ गएर भगवानलाई दर्शन गरेर मात्रै भएको होइन, त्यो मन्दिरमा अथवा त्यो ठाउँमा अथवा त्यो भगवानमा सामूहिक भाव प्रत्यारोपण गरिएको छ। हेर्नुहोस्, जसले पनि के सोध्छ भने भगवान कहाँ गएँ, यहाँ आएँ, यहाँ आएपछि अब राम्रो हुन्छ, उसले पनि राम्रो हुन्छ सोच्यो, उसले पनि राम्रो हुन्छ, उसले पनि, सारा जगतले सबैको सामूहिक भाव त्यहाँ सकारात्मक बन्यो, यो भगवानले राम्रो मात्रै गर्छ भन्ने भाव बनेको छ त्यहाँ। र त्यो भावको क्षेत्रभित्र व्यक्ति प्रवेश गर्छ, मन्दिर क्षेत्रभित्र प्रवेश गर्छ, साँच्चै नै उसको राम्रो हुन्छ। किनभने उसको भाव र सामूहिक भावको संयोजन भयो, मिल्यो, उसको भावलाई बल पुग्यो, उसको आफ्नो सोच आफ्नो विचारलाई बल पुग्यो र उसको विचार यति गाढा भयो, यति प्रगाढ भयो कि व्यक्तिले जस्तो सोच्छ त्यस्तै हुन्छ। जति कलम फेरे पनि कुरा मनकै लेखिन्छ, जस्तो विचार मनमा उस्तै संसार देखिन्छ, जस्तो विचार मनमा उस्तै संसार बन्दछ। हाम्रो दुनियाँ हाम्रो भाव र विचारले निर्माण गर्ने हो। हाम्रो भाव विचार रूपान्तरित गरिदियो, गर्ने बित्तिकै जस्तो भाव बनायो त्यस्तै हुन्छ। मेरो काम हुन्छ, अब भगवानको दर्शन गरेँ, मेरो काम हुन्छ हुन्छ हुन्छ, काम भइदिन्छ, जस्तो सोच्यो त्यस्तै हुन्छ। यहाँ भगवानको हात कहाँ हो र? भावको हात हो। त्यस कारणले आफ्नो भावलाई जेले सकारात्मक बनाउँछ त्यो काम गर्नुपर्छ। भगवानहरूलाई सम्झ्यो भने भगवानहरूले राम्रो काम गर्नुभयो, भगवान अत्यन्तै शक्तिशाली छ, हाम्रो भाव त्यस्तै बनाएको छ नि। भगवानभन्दा शक्तिशाली कोही पनि छैन। दुनियाँको जुनसुकै भगवानलाई याद गरे पनि हुन्छ, किनभने कुनै पनि भगवानलाई भगवानको छवि शक्तिशाली बनेको छ। कुनै पनि भगवानलाई हामीले शक्तिशाली बनाएका छौँ। हाम्रो भावले भगवानलाई कमजोर त ठान्दै ठान्दैन, किनभने कमजोर हो भने त भगवानै भएन नि। मभन्दा पनि कमजोर छु भने म पूजा गर्न जान्छु कि क्या? मभन्दा बलियो छ त्यस कारण पूजा गर्न गएको हो। आफूभन्दा भगवान अवश्य पनि बलियो छ।
शक्तिशाली छ, सर्वाधिक शक्तिशाली छ, हाम्रो भाव त्यही छ। र शक्तिशालीलाई याद गरेपछि त्यसले त्यसको रिफ्लेक्सन अथवा त्यसको प्रतिछाया हामीमा पर्छ र हामी पनि त्यसबाट प्रभावित हुन्छौँ। जस्तो सङ्गत गरिन्छ त्यसैको प्रभाव पर्छ। त्यही भएर हाम्रा पुर्खाले भने नि, बाबु गलत सङ्गत नगर है, गलत विषय, गलत व्यक्ति, नराम्रोको सङ्गत नगर, तिमी नराम्रोतिरै जान्छौ, किनभने त्यसको प्रभाव पर्छ। राम्रा व्यक्तिहरूको सङ्गत गर्यौ, राम्रो विषयको सङ्गत गर्यौ, त्यसको प्रभाव पर्छ, तिमी राम्रो हुँदै जान्छौ। सङ्गतको अर्थ के हो? जसको सङ्गमा बसिन्छ ध्यान उतैतिर जान्छ। उसकै विषयहरू, उसले गर्ने क्रियाकलापमा, उसले गर्ने काममा, उसले बोल्ने बोलीमा हाम्रो ध्यान जान्छ र त्यसको प्रभाव हामीलाई सिधा सिधा पर्छ। प्रभाव चाहिँ त्यतिखेर मात्रै पर्छ जब हाम्रो ध्यान जान्छ। हामीले विषयलाई जान्दछौँ अनि विषयको प्रभाव पर्छ। त्यसैले राम्रा विषयलाई जान्ने वातावरण बनाऊ, राम्रो विषयसँगको संसर्गको वातावरण बनाऊ, राम्रा व्यक्ति विषयहरूसँगको सानिध्यताको वातावरण मिलाऊ, मिलनको वातावरण मिलाऊ, तिमी त्यस्तै हुन्छौ जस्तो त्यो छ, किनभने त्यसको प्रभाव सिधा पर्छ। त्यसकारण जसलाई तपाईँले आदर्श मान्नुहुन्छ आफ्नो, जो व्यक्ति तपाईँलाई अत्यन्तै मनपर्छ, जुन विषय तपाईँलाई अत्यधिक मनपर्छ, त्यसको संसर्गमा जाने प्रयास गर्ने, त्यसको सानिध्यताको प्रयास गर्ने, त्यसलाई बार बार सम्झने प्रयास गर्ने, उसले जे गर्छ आफू त्यस्तै गर्ने प्रयास गर्ने, त्यसको प्रभाव पर्छ, आफू त्यस्तै भइन्छ, ऊ जस्तै भइन्छ। सबै कुराले आफू जस्तो बनाउने क्षमता राख्छ। आगोमा गएर हाम फाल्नुभयो भने आगोले आगो जस्तै बनाइदिन्छ। हाम नफालुन्जेलसम्म म र आगो फरक, हाम फालेपछि म पनि आगो हुन्छु, बल्न थाल्छु। जसको संसर्गमा गयो व्यक्ति उस्तै हुन्छ। हरेक कुरा हरेक वस्तुसँग बाहिरको आफूभन्दा कमजोर विषयलाई आफूमा समाहित गर्ने क्षमता छ। प्रत्येक वस्तुले आफू जस्तै बनाउँछ। आफू जस्तै अर्कोलाई बनाउन खोज्नु हाम्रो मौलिक गुण हो। त्यसकारण बाउले जहिले पनि छोरालाई आफू जस्तो बनाउन चाहन्छ। म जस्तो छु मेरो बिँडो थामोस्, यस्तै यस्तै गरोस्। हामी अरू सबैलाई भन्छौँ, ए बाबु मैले भने जस्तो गर्न, मैले भने जस्तो गरिस् भने राम्रो हुन्छ। एकले अर्कोलाई मैले भने जस्तो गर्न, जसलाई पनि के लाग्छ भने मान्छेले मैले मेरो सोच अनुसार गरोस्, मेरो भनाइ अनुसार गरोस्। श्रीमतीलाई लाग्छ श्रीमानले मैले भने मानेन, मैले भने श्रीमानले मान्नुपर्छ, मैले सोचे जस्तो गर्नुपर्छ। श्रीमानलाई पनि त्यस्तो लाग्छ श्रीमतीले मैले सोचे जस्तो गर्नुपर्छ। किन लाग्छ भने यो हाम्रो स्वाभाविक गुण हो। हामी आफू जस्तो छौँ अरूलाई त्यस्तै बनाउन चाहन्छौँ। प्रकृति पुरै त्यस्तो छ। त्यसकारण तपाईँ जसको नजिक जानुहुन्छ उसले तपाईँलाई त्यस्तै बनाउँछ। भगवानको नजिक जानुहुन्छ तपाईँ भगवान जस्तो हुनुहुन्छ, दानवको नजिक जानुहुन्छ तपाईँ दानव जस्तो हुनुहुन्छ। जसले जता लग्यो त्यस्तै बनाइदिन्छ। त्यसकारण कस्ता व्यक्तिसँग सम्बन्ध राख्ने, कस्ताको सङ्गत गर्ने, कस्तोलाई ध्यान दिने, कस्ता व्यक्तिहरूको संसर्गमा, सानिध्यमा, सङ्गतमा जाने हामीले छुट्याउनुपर्छ। जस्तोको सङ्गमा जान्छौँ हामी त्यस्तै हुन्छौँ, हाम्रो जीवन त्यस्तै हुन्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।